एसियाकै सबभन्दा भ्रष्ट आइमाईहरूको सूचीमा चाहिँ अब यो शेरबहादुरको स्वास्नी भयो, बाबुरामको स्वास्नी भयो, अब अहिले आएर बालकृष्ण खाँडको स्वास्नी भयो, यी स्वास्नीहरूलाई चाहिँ चित्री गरिराखेको छ।
शीर्ष नेताका पत्नीहरू भ्रष्टाचारमा लिप्त भएको, एसियाकै प्रथम भएको भनेर विभिन्न रिपोर्ट पनि आएका छन्। डाक्टर सुरेन्द्र केसीले पनि यो कुरालाई बताएका छन् र धेरै शीर्ष नेताका श्रीमतीहरू किन यो भ्रष्टाचारी भए, किन पैसा कमाउन मोह भयो, आफू पनि भ्रष्टाचारी हुने, आफ्नो श्रीमानलाई पनि भ्रष्टाचारी बनाउने किन गरे सर यो?
सुरेन्द्रजीले जे कुरा भन्नुभयो यो सही कुरा भन्नुभएको छ।
एसियाकै सबभन्दा भ्रष्ट आइमाईहरूको सूचीमा चाहिँ अब यो शेरबहादुरको स्वास्नी भयो, बाबुरामको स्वास्नी भयो, अब अहिले आएर बालकृष्ण खाँडको स्वास्नी भयो, यी स्वास्नीहरूलाई चाहिँ चित्री गरिराखेको छ।
तिनका श्रीमानहरूलाई भ्रष्टाचार गर्नको निम्ति उच्काउने र प्रेसर दिने भनेको उनकै नजिकका बुढीहरू हुन्छन्, श्रीमतीहरू हुन्छन्। यो कुरा त ध्रुवसत्य कुरा हो। यसमा हामीले लुकीछिपी कुरा गरिरहनु पर्छ अथवा डराउनु पर्ने कुनै कारणै छैन। फल्नाको श्रीमानले यति धेरै कमाइसक्यो, खोइ तपाईँले कमाउनु भएको? जिन्दगीभरि तपाईँ खालि पार्टीको झोले भएर हिँड्नु भएको छ। मेरै साथीको श्रीमानले चाहिँ ऊ मलेसिया गएर यति कमाइसके, मेरै चाहिँ सालोले पनि यति कमाइसक्यो, खोइ तपाईँले जिन्दगीभरि तपाईँ चाहिँ राजनीति गरेर हिँडिरहनु भएको छ, खोइ कमाउनु भएको भनेर प्रश्नहरू जब उठाइन्छ। घरमा आइसके पछाडि त्यो बेडरुममा जब बस्दै गर्दाखेरि टेन्सन दिन थाल्छन् श्रीमतीहरूले। अनि उनको के हुन्छ त भन्दाखेरि पोस्टमा गइसके पछाडि सेटिङमा आयोजनाहरूमा कमिसन खाने त्यही नै योजना हुन्छ, त्यही नै उद्देश्य हुन्छ, त्योभन्दा अर्को उद्देश्य छ जस्तो लाग्दैन।
पछि जब चाहिँ नेताहरू एउटा पदमा पुग्छन्, पावरमा पुग्छन् र देश विकासतिर लाग्नु र जनताको सेवा गर्न लाग्नुतिर नगइकन उनीहरू चाहिँ कसरी यो पोस्टमा बसेर, यो पावरमा बसेर कसरी कुन खालको कमिसन खान सकिन्छ, कुन बिचौलियासँग मिल्ने हो, कुन दलालसँग मिल्ने हो, कुन ठेक्कापट्टा लगाइदिने हो,
कुन कर्मचारीसँग मिल्ने हो,
सरुवा बरुवा बढाउने हो,
मन्त्रीसँग मिल्ने हो,
यस्तो पनि सर नेता छन् हाम्रो देशमा सर, हेर्नु त प्रशस्त छन्। फेरि
यसको दुखद पक्ष के हो भने वास्तवमै भन्ने हो भने नेपालको जुन अहिले नागरिकको जुन कमाइ बढाउन सकिएन, एउटा मन्त्रीको तलब कति छ? 50-60 हजार रुपियाँ छ। अब त्यो 50-60 हजार रुपियाँले अहिलेको महँगीमा धान्न सक्दैन।
हो
छोराछोरी पढाउनु पर्यो, श्रीमतीलाई चाहिँ तपाईँको गुनी चोलो किनिदिनु पर्यो, घर भाडा तिर्नु पर्यो, विभिन्न शीर्षकहरूमा चाहिँ खर्च हुन्छ। तर बचत त हुँदैन। त्यसले त भोलि भविष्य त निकै अन्यलपूर्ण हुन्छ, हैन? त्यसैले गर्दाखेरि उनीहरूले अहिले हरेक पोलिटिकल पार्टीका नेताहरूले राजनीति गरेको भनेको चाहिँ कमाउन, त्यही कमाउनकै निम्ति हो, त्योभन्दा अर्को कुनै उद्देश्य देखिँदैन। किनभने
उहाँहरूको पत्नी भनेको कमाउने र त्यसलाई व्यवस्थापन गर्ने।
कमाउने श्रीमतीले खुइकी खुइ घुमाइदिन्छन् मन्त्रीलाई, प्रधानमन्त्रीहरूलाई। श्रीमतीले जे भन्यो हेर्नुहोस्, उनीहरूको स्वकीय सचिव त तिनै हुन्। हरेक मान्छेलाई घुमाउने, श्रीमतीलाई सोध्छन् निर्णय गर्नको निम्ति पनि। त्यति पावरफुल भएर चाहिँ तपाईँको एकदमै तपाईँले सायद मलाई लाग्छ बुझ्नुभयो होला, किनभने विभिन्न ठाउँहरूमा पनि श्रीमतीको हालीमुहाली देखिएको छ, उनीहरूको वर्चस्व देखिन्छ, उनीहरूको निर्णायक भूमिका देखिन्छ भने अब श्रीमतीहरूकै कारणले गर्दाखेरि उनीहरूको श्रीमान बिग्रिएका छन्।
शीर्ष नेताहरूले सोच्छन् सर आफ्नो श्रीमतीलाई।
देश विकास गर्ने त एउटा बहाना मात्रै हो, कमाउने कुम्ल्याउने चाहिँ तपाईँको तिनै छन् उद्देश्यहरू, सबै देखिएको त्यही छ।
सर जङ्गलमा बस्दाखेरि उहाँहरू एउटा चप्पलमा खुसी साथ युद्ध लडेकाहरू पनि भ्रष्टाचारको चङ्गोलमा डुबेको देखियो। शीर्ष नेताहरू नै होइन, दाहाल भट्टराई लगायतका, यता काङ्ग्रेसका जो चाहिँ जनताको छोरा भनेर देउवा लगायतकाले पनि उनका श्रीमतीहरू पनि अहिले हेर्नुहुन्छ भने उनीहरूको महल देख्दाखेरि चाहिँ कसरी सम्भव छ?
सबै एउटै ड्याङका मुला हुन्। जे
एमाले पनि त्यस्तै भयो।
तपाईँले जे कुरा गर्नुभएको छ नि यथार्थ कुराहरू।
अहिले पछिल्लो समय त तपाईँको राजेन्द्र लिङ्गदेनको पनि उनी भ्रष्टाचारीको सम्बन्धमा यो पोखराको केसलाई बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका लिङ्गदेनको रह्यो। तर उनकै अहिले चाहिँ लामाटार ललितपुरमा घर उनको चाहिँ एकदम ठुलो घर होइन, त्यहाँबाट कुनले कसरी कमायो होलान्?
कसैले पनि पानी माथिको ओभानो हुन आवश्यक छैन। खोज्दै जाने हो भने यिनीहरूका सम्पूर्ण चाहिँ भुँडी होडल्ने हो भने सबैले खाएकै छन् भन्ने कुरा त त्यो पेटभित्रै चाहिँ हामीले अनुसन्धान गर्दाखेरि थाहा पाइहालिन्छ। प्रत्येकको अनुसन्धान गर्ने हो भने यिनीहरूले ठुल्ठुला भ्रष्टाचारका चाहिँ काण्डहरू मचाएका छन्। त्यो बाहिरी रूपमा नआएको मात्रै हो, नदेखिएको मात्रै हो। जनताले अब देख्ने कुरो पनि भएन। सबै कुराहरू तालाचाबी उनीहरूकै हातमा छ, निर्णायक भूमिका उनीहरूकै हातमा छ, अनि कागज बनाउने यी सबै बिलहरू पेस गर्ने सबै उनीहरूकै अधिकार भइसके पछाडि त त्यहाँ कसैले प्रश्न उठाउने ठाउँै रहेन सर। यहाँ के भन्दाखेरि खालि सत्तामा पुग्नको निम्ति मात्रै अरूको चाहिँ आलोचना गर्ने ट्रेन्ड छ। त्यसैले गर्दाखेरि अब यो ट्रेन्ड हेर्नुहोस्, दुःखद पक्ष हो यो। जब जब चाहिँ तपाईँको नेपालका ठुल्ठुला राजनीतिज्ञहरूले के भनेका छन् भने राजनीतिमा शुद्धिकरण गर्न आवश्यक छ भनेर भनेका छन्, तर यो सम्भव देखिएको छैन। भ्रष्टाचारको जुन सञ्जाल छ, यसको नेक्ससहरू छ, धेरै टाढो टाढोसम्म फिजिएको छ।
सर, आज त हामी चाहिँ यो महिलाहरूले, उनीहरूको श्रीमतीहरूले, अब देखेका अफिसियल श्रीमतीहरू, अनअफिसियल श्रीमतीहरू पनि होलान्, यिनीहरूले चाहिँ किन चाहिँ यो उस्काइरहेका छन् सर?
यिनीहरूले उच्काउने भनेको साथी सङ्गीले चाहिँ ठुल्ठुलो गरगहना लगाए, मैले लाउने कि नलाउने, फल्नाले चाहिँ यत्रो ठुलो घर बनाइसक्यो, खोइ तपाईँले बनाएको, यो खालको चाहिँ उनीहरूमा चाहिँ लालसा, यो स्वार्थीपन बढी भएको हुनाले नि गर्दाखेरि अब समाजमा कम्पिटिसन त हुन्छ नि। एउटाले पजेरो किनिसक्यो, एउटाले घर बनाइसक्यो, ठुल्ठुलो गहना लगायो, मगमग चाहिँ बास्ना आउने साडी लगाएका छन्। त यो चिज चाहिँ तपाईँको फुलफिल हुनुपर्छ, किनभने उनलाई लाज लाग्छ नि त। साथीले चाहिँ 5,000को साडी, 10,000को साडी, अनि 1.5 लाखको चाहिँ मोबाइल, 1.5 लाखको चाहिँ तपाईँको त्यो ब्याग भिरेर हिँडेको देख्दाखेरि
ब्याग, सुन ढपक्कै 5-6 लाख 10-15 लाखको सुन, हिरा मोती,
अनि त्यो फित्ते चप्पलमा हिँड्नको निम्ति त उनलाई चाहिँ एउटा ह्युमिलिएट फिल हुन्छ।
गाडी।
हेर्नुहोस्,
अनि सर यो चाहिँ वास्तवमा चाहिँ साधारण जीवन जिए पनि त्यो प्रभाव ठुलो भयो, त्यो महत्त्वपूर्ण हुने हो नि सर।
नियम बनाएनन् नेपालमा। प्रचण्डले भनौँ अथवा चाहिँ ओलीले भनौँ अथवा देउवाले भनौँ, लेख्न त के लेखे, संविधान समाजवाद उन्मुख भनेर लेखे। खोइ त समाजवाद उनीहरूबाट सुरु हुनुपर्ने, जसले संविधान लेख्यो उसबाट सुरु हुनुपर्ने। खोइ आजसम्म कहाँ देखियो समाजवादको सङ्केत? 1.5 लाखको ब्याग बोकेर हिँडेका छन् भनेको छ, करोडौँको जुत्ता लगायो भनेका छन्, अनि चाहिँ के अरे करोडौँको बेडमा सुतेको छ भनेका छन्।
छोरीलाई 1.5 लाखको किन्नेछन्।
अनि यस्तो किसिमको एउटा विलासी जीवन बिताउने सोचले पनि कहीँ समाजवाद बनाउन सक्छ? प्रश्न त उठेका छन्। उनकै श्रीमतीलाई चाहिन्छ तपाईँको मगमग गनाउने, बास्ना आउने चाहिँ तपाईँको साडी चोलो होइन, लत्ता कपडा, उता भएन चाहिँ तपाईँको सालोलाई सालीलाई पुर्याउनु पर्यो, उता ससुरा ससुरालाई पुर्याउनु पर्यो, हरेक ठाउँ चाहिँ पैसा पुर्याउनु पर्छ। कसले? तिनै प्रधानमन्त्रीहरूले, अनि तिनै मन्त्रीहरूले, तिनै स्वकीय सचिवहरूले, तिनै कर्मचारीहरूले। अनि यिनीहरूले त सेटिङमा त्यसरी मिलाएर खाएनन् भने त त्यो सबै चिजहरू दिन सकिन्न। अझै उनका कार्यकर्ताहरू पनि छन्, लाइन लागेका छन् त पैसा लिनको लागि। अब ती सबै चिजहरूलाई चाहिँ तपाईँको बाँड्न पर्ने हुन्छ। अब यो प्रेसर त के हो त भन्दाखेरि तिनै कार्यकर्ताहरूले पनि प्रेसर गरेका छन्। अनि त्यसो नगरिकन चाहिँ तपाईँको ठुल्ठुलो आयोजना हुँदाखेरि त्यो आयोजनामा मार्जिन निकालेन भने त फेरि चाहिँ तिनीहरूलाई अब चुनावको बेलामा तिनीहरूले साथ दिँदैनन्। त्यो कार्यकर्ताको कुरै छोडिदिउँ न सर, त्यो आफ्नै श्रीमतीले पनि पैसा दिनु भएन भने तपाईँलाई साथ दिँदैन। यो त यथार्थ कुरा हो नि त। तपाईँले प्रश्न गर्नुभयो किन चाहिँ श्रीमतीहरूले त्यसरी चाहिँ आफ्ना श्रीमानहरूलाई चाहिँ बेइमानीपूर्ण काम गर्न लगाउँछन्, उच्काउँछन्, प्रेसर दिन्छन् भन्दाखेरि कुरो यही हो। समाजमा त कम्पिटिसन छ नि, प्रतिस्पर्धा छ नि। आज हेर फल्नाको श्रीमानले चाहिँ राम्रै चाहिँ तपाईँको घरमा भोज भतेर गरेको छ, हाम्रो चाहिँ कहिल्यै पनि छैन। उनीहरू चाहिँ कहाँ कहाँ घुम्न गएका छन्, ऐस आराम गरेका छन्। यस्तो किसिमको के छ त भन्दाखेरि मान्छेको यो एउटा हाई एम्बिसियस छ नि, त्यसलाई तुलना गरेर बोल्ने, तुलना गरेर हेरिने। त यो के भन्दाखेरि कानुनै त्यस्तो बनाएका छन्। कानुन उनीहरूले चाहिँ तपाईँको के अरे यो देशलाई चाहिँ समाजवाद उन्मुख लाने भनेर त भनेका छन्, लेखेका छन्, तर समाजवाद उन्मुख लान उनीहरूले नै सकेका छैनन्, कानुनै बनाएका छैनन्।
किन सकेनन् सर?
त्यो भ्रष्टाचार गर्नको निम्ति नि शून्य सहनशीलता भनेका छन्, तर फेरि त एकपछि अर्को भ्रष्टाचारका काण्डहरू प्रत्येक दिनको दैनिक पत्रिका हेरौँ, विज्ञहरूले राजनीतिज्ञहरूले जसरी चाहिँ टेलिभिजनहरूमा चाहिँ तपाईँको हेर्नुहोस् इन्टरभ्यू दिइरहेका छन्, त्यसमा त हामीले खुलेआम सुनिरहेका छौँ भने अब यो चिजलाई, यो ट्रेन्डलाई जुन भ्रष्टाचार गर्ने कुराहरू छ यसलाई रोक्न सकिएको छैन, किनभने हाम्रो बलियो कानुन छैन। लेखिएको छ, भनिएको छ होइन, समाजवाद उन्मुख लाने, सबैले चाहिँ तपाईँको खाना लाउन पाउनुपर्छ, रोजगारी प्रदान गर्ने भनेर भनिएको छ, तर त्यस्तो किसिमको गतिलो रोजगारी सिर्जना गर्न पनि सकेको छैन, कसैलाई रोजगारी दिन पनि सकेको अवस्थाहरू छैन। भने पछाडि त जनतामा त निराशा छाएको छ। जनताहरू चाहिँ कसले चाहिँ अलिकति अवसरहरू प्रदान गर्छ भनेर सबै गुरुरुरुरु घरि नेपाली काङ्ग्रेसका पछाडि लागेका छन्, घरि गुरुरुरुरु नेकपा एमालेका पछाडि लागेका छन्। होइन होइन त्यो त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका छ भनेर चाहिँ फेरि त्यतैको मान्छेहरू भेडा बाख्रा जस्तो गुरुरुरुरु राष्ट्रिय स्वतन्त्र पार्टी, अनि रवि लामिछानेले पो के गर्छन् भनेका छन्। अनि ढाका प्रसाद श्रेष्ठले त तपाईँको त्यहाँ झन्डै 3 करोडको कुरा आइहाल्यो होइन। भने पछाडि यो जनताहरू चाहिँ तपाईँको अहिले अत्तालिएको अवस्थामा छन्। रातारात करोडौँ कमाउनु परेको छ उनीहरूलाई, अनि कसले चाहिँ त्यो अवसर दिन्छन् भन्ने त्यो लालसामा, त्यो आशामा चाहिँ उनीहरू के छन्, कुदेका छन्।
अब विशेष गरेर राष्ट्रिय भाउजूको चर्चा परिचर्चा आउँछ, उनको स्कुल पनि छ, एनजिओ छ, तपाईँको चाहिँ अमेरिकन एडबाट पैसा खाने उनी, अब यता यता हाम्रो चाहिँ माओवादीका अब एमी थरका जुन महिला हुनुहुन्छ उहाँको पनि पत्रिकामा चाहिँ एसियाकै पहिलो चाहिँ सबैभन्दा बढी भ्रष्टाचार गर्ने भनेर त आएकै थियो। पछि उनले खण्डन पनि गरिन्, यो असत्य हो भन्ने कुरो त्यो जसले लेख्यो त्यसले प्रमाणित पनि गर्न सकेन। तर त्यो हावा नचली त पात हलिँदैन।
सबै नेताहरूले चाहिँ भ्रष्टाचार गरेका छन्, तर त्यो पैसा कसरी लुकाएका छन् भन्दाखेरि विभिन्न खालका कम्पनीहरू खडा गरेर। एउटा कुरा त उनीहरूले कम्पनी खडा गरेका छन् र चाहिँ बिजनेसमा लगानी गरेको छु भनेर त्यो देखाएका छन्, र मेरो त यति धेरै ठाउँहरूमा लगानी गरेको छु नि त, त्यहाँबाट कमाइ भएको छ भनेर त्यो उनीहरूले चाहिँ प्रस्तुत गरेका छन्। अर्को कुरो स्कुलहरू कलेजहरू खोलेका छौँ भनेर भनेका छन्, अनि त्यहाँ पनि चाहिँ कालो धन ल्याएर चाहिँ त्यहाँ शुद्ध गराउने, सेतो धन बनाउने कामहरू भएको छ। प्रत्येकले कोही पनि अछुत छैन सर। हेर्नुहोस्, नेपालमा प्रहरीका चाहिँ उच्च पदस्थ व्यक्तिहरूले पनि त्यसै गरेका छन् र गर्नुपर्ने बाध्यता पनि देखिएको छ। सबैलाई त भविष्यको चिन्ता छ नि सर। पहिलो कुरो त राष्ट्रिय अर्थतन्त्र बढाउन सक्नु पर्यो र पर क्यापिटल इन्कम बढाउनु पर्यो नागरिकको। त्यस पछाडि सबै मन्त्रीहरूलाई पनि पुग्छ, अनि यता चाहिँ आर्मी प्रहरीलाई पनि पुग्छ, हरेक चिज चाहिँ हरेक व्यक्तिहरूलाई पुग्छ। तर यहाँ त पुगिरहेको अवस्था छैन।
कुनै पनि नेपालीले वा शीर्ष नेताका श्रीमतीहरूले है, त्योभन्दा तल्लो स्तरका नेताका श्रीमतीहरूले भ्रष्टाचार नगर्नको निम्ति हामीले अर्थतन्त्र बलियो बनाउनुपर्छ, अर्थतन्त्र चाहिँ बाट उनीहरूको आय स्तर बढाउनुपर्छ, पर क्यापिटल इन्कम बढाउनुपर्छ, अनि मात्र भ्रष्टाचार न्यूनीकरण हुनसक्छ सर।
एकदमै सङ्घीय सरकारमा जो गएका छन्, जो बसेका छन्, उनीहरूले चाहिँ चट्टानी अडान लिएर भारत र चीनसँग चाहिँ राम्रो ट्रिटी गरेर चाहिँ विश्वासिलो आधारमा चाहिँ यहाँ पहिलो कुरो व्यापारको वातावरण बनाउनु पर्छ। अनि व्यापार राम्रो चल्न थालिसके पछाडि जब पैसाको ओभरफ्लो कम्पनीहरू हाम्रो नेपालमा आउँछन् र प्रडक्सनमा जान्छ र हामीले विश्वमा चाहिँ बजार लिन सक्छौँ, त्यस पछाडि हाम्रो राष्ट्रिय अर्थतन्त्र बढ्छ अनि सबैको कमाइ बढ्छ। त्यसो नभएसम्म यो के भने भाँडामा हाम्रो चामल चाहिँ हेर्नुहोस् थोरै छ, अनि हरेक जनतालाई दिन्छु भनेर यो सम्भव छ त? पहिलो कुरो त भाँडामा हाम्रो धेरै हुनु पर्यो, त्यस पछाडि मात्रै हामीले सबै छोराछोरीलाई बढी बाँड्न सक्छौँ। त्यस कारण हाम्रो राष्ट्रिय बजेट नि सानो छ हेर्नुहोस्। अब यसलाई यसको भोल्युम बढाउनु पर्यो र एकाध धनीहरूले कमाएका होलान्, तिनीहरूलाई कसरी लगाम लगाउने, तिनीहरूलाई कसरी चाहिँ तपाईँको एउटा कन्ट्रोल गरेर लाने भन्ने पनि चाहिँ आउन पर्यो। त्यसो हुँदाखेरि एउटा गरिबले चाहिँ तपाईँको नसकेको अवस्थामा पनि त्यो चिज गरिबले पनि प्राप्त गर्न सक्छ, होइन भने धनीले मात्रै कमाएर लान्छ। किनभने धनीले लगानी गर्छ भनेपछि धनीले मात्रै कमाउँछ, यहाँ यस्तो देखिएको छ। त्यस कारण गरिब सम्मलाई पुर्याउनुको निम्ति त धनीलाई पनि केही लगाम लगाउनु पर्यो। जस्तो चिनमा चाहिँ तपाईँको के त भन्दाखेरि माओसले ल्याएको सिद्धान्त हो, अब अहिलेका कम्युनिस्टहरूले त्यही गर्ने भनेर भनेका हुन् होइन। अब त्यो गर्न पर्यो। त्यसो हुँदाखेरि भ्रष्टाचार न्यूनीकरण हुन्छ। यदि भ्रष्टाचार मात्रै रोक्ने भनेर भन्यो भने त त्यो त तपाईँको हेर्नुहोस् पानीको जुन भेल छ त्यो भेललाई चाहिँ पुरै रोक्छु भने जस्तो, जस्तै तपाईँको के भने अब कोसीलाई हामीले रोक्न सक्छौँ,
होइन, कतिले के भन्छन् भने यो भ्रष्टाचार गरेको जुन आय स्रोत छ विभिन्न क्षेत्रबाट, त्यो क्षेत्रलाई त्यो पैसालाई चाहिँ सरकारले सरकारी ढिकुटीमा ल्याउने हो भने त्यसले नै देश कायापल्ट हुन सक्छ, देशमा आमूल परिवर्तन हुन सक्छ, देशले छलाङ मार्न सक्छ भनेर कति विश्लेषकहरूको विश्लेषण हामी सुन्दैछौँ।
सत्य कुरा हो, त्यो सत्य कुरा हो। तर हिजोदेखि खाएर ढाडिएकाहरू
ल्याउने हिम्मत फेरि कसैको छैन। ल सर ठ्याक्कै भन्नुहोस् न, कसको हिम्मत छ त यी भ्रष्टाचारलाई कारवाही गर्ने?
सक्दैनन्। अहिलेको कुनै पनि नेताले यही संरचनामा अहिलेको जुन शासन प्रणाली छ यो शासन प्रणालीमा कसैले पनि सक्दैनन्। किनभने एउटालाई कारवाही गर्ने बित्तिकै अर्को आन्दोलनमा उठिहाल्छ, सदनमा आन्दोलन भइरहेछ, सडकमा आन्दोलन हुन्छ भनेपछि कसरी सकिन्छ त?
सबै पर्यो। भनेपछि यो रविले जुन फाइल खोल्छु भनेको थिएँ नि, 25वटा 26वटा कतिवटा फाइल खोल्छु भन्दाखेरि एकाएक चाहिँ अब हामीलाई रविले जेल हाल्ने भयो, रविले हामीलाई जेल हाल्ने भयो, अब समीकरण परिवर्तन गर्नुपर्छ भनेर रातारात समीकरण परिवर्तन भएर केपी ओली सरकार आयो भनेर त प्रचण्ड आफैले भन्नुभयो।
आन्दोलन हुनु भएन क्या कारवाही गर्नुको निम्ति त। त्यत्रो बवन्डर मचिएन हो, यथार्थ यही हो। त्यसकारण
आफू बदल्नलाई यो सरकार बनेर छ सर,
अहिलेको संरचनामा चाहिँ हामीले भ्रष्टाचारीहरूले कारवाही गर्न सकिन्न। जति बेरुजुहरू छन् त्यो पैसाहरू पनि उठाउन सकिन्न। किनभने अब कुलमान घिसिङले त्यो अर्बौं रकम उठाउन खोज्दाखेरि के भयो, उनको जागिरै चट भइदिएन। अनि फाइल खोलौँ भनेर चाहिँ भन्ने जुन कुर्लिने गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेको चट भएन जागिर।
अयोग्य ठहरेर निकालिदियो सर।
अब यस्तो अवस्थामा कसैले पनि फेरि अर्को खोक्छ भने हर्क साम्पाङले पनि सक्दैनन्, बालेन्द्र शाहले पनि सक्दैनन्। किनभने त्यो एउटाले गर्ने कुरा होइन क्या सर। किनभने हाम्रो अहिलेको जुन शक्ति छ, शक्ति बाँडफाँड छ। शक्ति चाहिँ तपाईँको के भन्दाखेरि यो हामीले चाहिँ शक्ति पृथकीकरणमा जाने बित्तिकै यो समस्या छ
भनेपछि नेपालभरि नै भ्रष्टाचारको जालो छ, त्यो जालोमा जो आउँछ त्यसलाई कर्लपै खाइन्छ।
हो।
माकुराले झिङ्गाले खाए जस्तै नै
नेपालमा हो शक्ति पृथकीकरण भनेको के हो? जस्तै भनौँ हर्क साम्पाङले चाहिँ कृषि क्रान्ति गर्छु भनेर चाहिँ त्यहाँनिर फ्याक्ट्री खोल्छन्, फेरि अर्कोले मुद्दा हालिदिन्छ, हेर्नुहोस् किन खोल्नु पर्यो भनेर भने पछाडि फेरि अदालतले के गर्छ, त्यहाँ अङ्कुश लगाइदिन्छ, त्यो काम त भएन नि।
किन खोल्नु पर्यो?
अनि यस्तो किसिमको शक्ति बाँडफाँड भएको हुनाले नि अहिलेको जुन यो भ्रष्टाचारको कुरा आयो यसलाई न्यूनीकरण होइन, केही गर्नै सक्दैन। जति खाएका छन् नि हिजो पञ्चायती व्यवस्थादेखि जुन जजसले खाएका छन्, हिजो पञ्चायती होइन राणाकालदेखि खाएका मान्छेहरूको कसैको पनि कारवाही हुँदैन, गर्नै सक्दैन। एउटालाई कारवाही गर्ने बित्तिकै यहाँ हजारौँ लाखौँ मान्छे चाहिँ तपाईँको सडकमा आन्दोलन हुन्छ। मान्छे उचाल्नको निम्ति त दुर्गा प्रसाईले पनि मान्छे उचालिसके नि। अनि हर्क साम्पाङले अस्ति एकजना कर्मचारीले उनकै कार्यपालिकामा एउटा कर्मचारीले चाहिँ फेक बिल पेस गरेछन् र उनलाई चाहिँ निलम्बन गरिदिए। फेरि ऊ अदालत गएछन्, अदालतबाट चाहिँ अहिले कामबाट ननिकाल्नु भन्ने आदेश आएछ हेर्नुहोस्। भने यस्ता बदमासहरूलाई कारवाही गर्नुको निम्ति नि अहिलेको यो जुन संरचना छ, यता न्यायपालिका छ, अलिकति केही गर्यो उता न्यायपालिकामा गएर मुद्दा हालिदिन्छ होइन। त्यो सही हो कि गलत हो भन्ने कुराहरू चाहिँ तपाईँको न्यायपालिकाले पनि राम्रो गरिदिँदैन। भने पछाडि कसरी चाहिँ ती मान्छेहरूको ढाँड सेक्ने त होइन? भ्रष्टाचारीहरूको चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई कसरी तह लगाउने त? समस्या छ नि त। अनि कहीँ पनि जाँदैन यो मुलुक, कहीँ पनि पुग्दैन। हेर्नुहोस्,
भनेपछि यो भ्रष्टाचारको चङ्गोलबाट, भ्रष्टाचारको जालोबाट नेपाललाई माथि ल्याउने, त्यो जालोबाट चाहिँ बचाउने कोही देशमा सपुतहरू छैनन्।
शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। शासकीय स्वरूप परिवर्तन गर्ने बित्तिकै एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान पर्यो।
होइन, उनले चाहिँ तपाईँको मन्त्रीहरू छान्ने। यदि कुनै पनि मन्त्रीले चाहिँ तपाईँको त्यहाँ गलत गरेको छ भने नि तिनलाई तुरुन्त कारवाही गरिहाल्नु पर्यो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान भनेर चाहिँ संवैधानिक अङ्गमा राखेको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धानले ठुला माछाहरूलाई पक्रिँदै पक्रिँदैन, ठुला भ्रष्टाचारीहरूलाई पक्रिँदै पक्रिँदैन। र त्यो भ्रष्टाचारको केसहरू लाग्यो भने कसलाई पक्रिन्छ भन्दाखेरि सानो माछो कर्मचारीहरू, कुनै बेला पियनहरू पक्रिने, भरियाहरू पक्रिने,
5,000, 10,000, 15,000को लागि
अनि भरिया पक्रिएर त्यो पियनलाई चाहिँ थर्काएर यहाँको भ्रष्टाचार चाहिँ तपाईँको उन्मूलन हुन्छ? हुन सक्दैन। किन भन्दाखेरि त्यो हेर्नुहोस्, त्यो अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख कोबाट निर्वाचित हुन्छ भन्दाखेरि त्यही मन्त्री परिषदको
नियुक्त भनौँ न, निर्वाचित होइन, नियुक्त।
नियुक्त कसले गर्छ त भन्दाखेरि त्यो क्याबिनेटबाट मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ नियुक्ति हुन्छ। हेर्नुहोस्, अनि त्यही मन्त्री परिषदले चाहिँ त्यो निकालिदिन्छ। उसले मन्त्रीहरूलाई कारवाही गर्ने बित्तिकै त उनलाई निकालिदिन्छन् भने पछाडि त अनि त्यो अख्तियारले काम गर्न सक्छ। त्यसैले हिसिला यामीले जुन कुरा गरिरहनु भएको छ होइन, आफ्नो श्रीमानलाई पनि त तपाईँको हामी चोखो छौँ भनिरहेको छ नि त उनले, तर यिनीहरूले पैसा लुकाएका छन्।
कहाँ लुकायो सर?
यिनीहरूले नदेख्ने तरिकाले त्यो कुनै कानुनको प्रमाणै छैन।
स्विस ब्याङ्कमा?
कानुन यिनीहरूको प्रमाण स्विस ब्याङ्कमा पनि हुनसक्छ, नेपालमा पनि विभिन्न व्यक्तिहरूको नाममा राखेका छन् यिनीहरूले, सुरक्षित छ नि।
स्विस ब्याङ्कमा छ,
उनीहरूलाई मरुन्जेलसम्मको लागि यिनीहरू सुरक्षित छन्। अस्ति भर्खरै चाहिँ बाबुराम भट्टराईलाई चाहिँ बिरामी भए, अनि यिनी कहाँ गयो भन्दाखेरि भारतमा गएर उपचार गरेर आएनन्। तर एउटा गरिबलाई त्यो हैसियत हुन्छ? उनीहरू त त्यो माइक्रोफोन लिएर चाहिँ गीत गाएर बसिरहेको हुन्छ चौतारामा, मलाई मेरो किडनी फेल भयो, अलिकति भए पनि डोनेसन दिनु न भनेर घर घरमा आउँछन्, ढोका ढकढकाएर आएको हुन्छ।
घर घरमा आउँछन् बिचरा।
भने पछाडि यो त हेर्नु सबै अहिले पुष्पकमल दाहाल प्रचण्डले के गरेका छन् भन्दाखेरि उनी पनि रेन्टमै बसेका छन्।
हो हो,
अनि रेन्टमा बस्नुको अर्थ के भन्दाखेरि मेरो घर छैन भनेको, तर यिनले त पैसा लुकाएका छन् होइन। यिनको त कहाँ कहाँ लगानी छ, अर्बौँ लगानी छ, हाउसिङमा लगानी छ, कहाँ कहाँ लगानी छ भनेका छन्। अनि यिनीहरूलाई दैनिक रूपमा त्यत्रो खर्च चाहिँ तपाईँको त्यो 1.5 लाख कि 2 लाख रुपियाँको घरको भाडा कसले तिर्दिन्छ? कहाँबाट आउँछ त्यो पैसा?
पार्टीले देला, कार्यकर्ताले देला भन्छन् उनीहरू त।
होइन, उनीहरूले चाहिँ तपाईँको लगानी गरेका छन् भनेका छन्। एउटा व्यक्तिले लगानी गरेर कमाउनु त पायो नि त, त्यो त नियम छ नि।
पायो,
अनि त्यो पैसा चाहिँ कसरी आयो त भन्दाखेरि कुनै प्रमाणै छैन। प्रमाण नभएपछि त कसले मुद्दा हाल्ने होइन? उनले त कमाएको होला, अथवा उनले चाहिँ मेरो चाहिँ पैतृक सम्पत्ति भन्ला, अथवा चाहिँ मैले चाहिँ बिजनेस सेक्टरमा लगानी गरेर कमाएँ भन्ला। भने पछाडि त्यो उसले त्यो देखाएर चाहिँ उनीहरूलाई चाहिँ हामीले भ्रष्टाचारको मुद्दामा पनि पक्रिन सक्दैनौँ, अथवा केही बदमासी गर्यो भनेर पक्रिन पनि सक्दैनौँ, चाहिँ मुद्दा मामिला गर्न सक्दैनौँ। भने यिनीहरूको के भने सबै सेटिङ छ क्या। तपाईँको जे कुरा भन्नुभयो श्रीमतीहरूले उच्काएका छन्, श्रीमतीहरूले प्रेसर दिन्छन् उनीहरूलाई, भोलि गएर श्रीमतीले छोड्ने के भन्ने हुन्छ, श्रीमतीले भनेको नमानु भने पनि समस्या त छ नि त। श्रीमतीले भनेको नमानु श्रीमानले छोड्ने, श्रीमानले भनेको नमानु श्रीमतीले छोड्ने भने पछाडि त यहाँ त त्यस्तो खालको समस्याहरू छन्। अनि यिनीहरूको कमाइ पनि 50-60 हजार रुपियाँ हुन्छ हेर्नुहोस्। अनि त्यो तनखाले त तपाईँको यिनीहरूलाई त त्यो खालको मेन्टेन, अब करोडौँको गाडी होइन, ठुल्ठुला घरहरू, अनि बेला बेलामा चाहिँ कहिले चाहिँ तपाईँको सिरेटो, कुनै बेला चाहिँ यो के रिजोर्ट, कहिले चाहिँ कहाँ कहाँ जानु परेको छ, अनि त्यो लोकल कुखुराको मासु अनि ढिँडो खानु परेको छ यिनीहरूलाई। अनि त्यस्तो पैसा कहाँबाट आउँछ? फेरि एक्लै जाँदैनन् यिनीहरू, जम्बो ग्रुप लिएर जान्छन्।
सबैलाई खुवाउँछन्।
सबैलाई खुवाउनु पर्यो, किनभने ती त कार्यकर्ता हुन् नि, झोले हुन् तिनीहरू, झोले, तिनीहरूलाई झोले भनिन्छ, झोला बोक्दै हिँड्ने, केही कुरा बुझेका छैनन्।
झोला त सर विद्यार्थीले पनि बोक्छन् सर, अरूले पनि बोक्छन् नि झोला त,
ए बाबा सुन्नु न, कस्तो भन्दाखेरि ती व्यक्तिहरूले किन निर्णय गर्न नसकेको भनेको के, हामी त झोले भयौँ भने अब आउने पुस्ता हाम्रा छोराछोरीले झोला नबोकुन् न, तिनीहरू चाहिँ यो देशै चाहिँ सम्पन्न भयो भने एउटा गरिबले पनि चाहिँ गाडी कुदाएको हेर्न हामी सक्दैनौँ। त्यति त्यो हैसियत त राख्छौँ नि बाबा। आज हामीले चाहिँ एक थाल ढेँडो खान नपाएर के भयो र? लोकल कुखुराको चाहिँ तपाईँको ढेँडो खान नपाएर त्यति पनि चाहिँ हामी निर्णय गर्न सक्दैनौँ। हेर्नुहोस् त, एउटा ढेँडोमा चाहिँ तपाईँको हामी चाहिँ भुलिएका छौँ।
त्यति पनि बुद्धि छैन।
लोकल कुखुराको चट्ट किसिमको तातो चाहिँ सुप होइन, चट्ट परेको चाहिँ तपाईँको पिरो पिरो सुपमा चाहिँ चट्ट चाहिँ चोबेर खाइयो भने त्यही आनन्द। हामी झोला बोकेर हिँडेका छौँ। तर ती नेताहरूलाई चाहिँ तपाईँले यो निर्णय गर्नुहोस्, तपाईँलाई हाम्रो कुनै पनि प्रेसर छैन, हाम्रो कुनै पनि प्रेसर छैन, श्रीमतीको पनि कुनै प्रेसर छैन, यो देशलाई कायापलट गरौँ भनेर उनीहरूले खोइ भन्न सकेको हो। तर उनीहरू त कहाँ जान्छन् भन्दाखेरि जता जता उनीहरूका नेताहरू गए, आउनुहोस् है आज राम्रो भोज छ भनेका छन्, अनि जम्बो टिम चाहिँ राति भेला हुन्छन्, चट चट चाहिँ तपाईँको यो चिउँडो हलाउँछन्, खान्छन्, फर्किन्छन्। देश कहीँ पुग्यो त? ओ त्यसरी नै खानको निम्ति अब के गर्नु पर्यो? त्यो मन्त्रीले प्रधानमन्त्रीले भ्रष्टाचार गर्नु पर्यो, उसको त कमाइ छैन, महिनामा त्यही 50-60 हजार रुपियाँ हो आउने तनखा भने पछाडि त वैकल्पिक चाहिँ तपाईँ कमाइ हुनु पर्यो नि त। वैकल्पिक कमाइ भनेको के हो भन्दाखेरि त्यही भ्रष्टाचार हो। भने पछाडि तपाईँले जुन कुरा गर्नुभयो, भ्रष्टाचारलाई कन्ट्रोल गर्नको निम्ति नेपालमा कुनै नेता त्यस्तो साहसिलो नेता छैन भन्ने जुन प्रश्न गर्नुभयो, अहिलेसम्म साहस नभएको मान्छे होइन, साहस हरेकसँग, तपाईँसँग पनि छ, म पनि सक्छु, म त एकदमै चाहिँ यसले राम्रो तरिकाले सक्छु हेर्नुहोस्। तर के छ त भन्दाखेरि यो जुन शक्ति बाँडफाँड गरिएको छ, एउटाले कारवाही गर्ने, अर्कोले मुद्दा हालिदिइहाल्ने होइन, अर्को फेरि चाहिँ तपाईँको त्यो सदनमा चाहिँ फेरि आलोचना हुने। त्यहाँ त तिनवटा छ नि, एउटा सरकार छ, एउटा न्यायालय छ, अर्को चाहिँ तपाईँको पार्लियामेन्ट छ। यो तिनवटा चिजले चाहिँ तपाईँको मान्छेलाई अगाडि बढ्न दिँदैन। त्यस कारणले म के भन्छु भने यो भ्रष्टाचार कन्ट्रोल गर्नको निम्ति नेपालमा अत्यन्तै समस्या छ। यो शासकीय स्वरूप हामीले परिवर्तन गर्नुपर्छ। अहिले जुन तिनवटा बढी छ खास गरेर सरकारको होइन, राज्यको, यो तिनवटा सरकारमा चाहिँ राम्रो समन्वय गरिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई चाहिँ तपाईँको स्वतन्त्र बनाउनुपर्छ, कुनै यो क्याबिनेटले चाहिँ नियुक्त गर्ने होइन। यसो गरियो भने कहिले पनि भ्रष्टाचार उन्मूलन हुँदैन।
हस्, धन्यवाद समयको लागि।
हस्।